अब उठ्यो उठ्यो याद छ मलाई। पूजा पऱ्यो लभमा उसँग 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 म चुप लाएर बसिरहेको थिएँ होइन। ओइ आज मलाई एकजनाले यस्तो गर्यो भने कसले के गर्यो भन्छ, ए हिँड हिँड
ग्याङ भएर।
अनि ढुङ्गै ढुङ्गा बोकेर होइन झ्यालमा ढुङ्गा हान्नु गएको कि। साँच्न खोज्छु आँखामा सपना आँसुले नै पखालिदिन्छ सम्हालिन्छ कहिले मन। बाई मिस्टेकले सुस्मिता दिदीको फोनमा मेरो फोन गइदियो क्या, तर म बोल्न पाएँ क्या। कपालै काटेर छोटै गरेर हिँड्ने मान्छे हो। जहिले पनि उसलाई देख्ने बित्तिकै टिभी समातेर रोएर बिहे गर्छु भन्ने पूजा यस्तै हो। अब जोसँग पनि अब त्यो होइन क्या, मैले भन्न खोजेको चाहिँ यस्तो थियो हाम्रो स्कुल सुगमदाले हेर्नै नसक्ने।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीमा। म सृष्टि र न्युज फिल्मको यो आज एकदमै स्पेसल एपिसोड हुनेवाला छ, किनभने आज हामीसँग हुनुहुन्छ हाम्रो फिल्म क्षेत्रको एकदमै मोस्ट डिमान्डेड एक्ट्रेस, ए-लिस्टर एक्ट्रेसमा पर्नुहुन्छ उहाँ होइन। एकदमै उहाँको चर्चा एकदमै सधैँ भइरहेको छ, उहाँको फिल्म आओस् या नआओस् उहाँको चर्चा सधैँ शिखरमा हुन्छ। सो आज म welcome गर्न चाहन्छु, एकदमै रमाइलो हुनेवाला छ एपिसोड र तपाईँलाई यो एपिसोड कस्तो लाग्छ प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र हामीसँग हुनुहुन्छ, इन्ट्रोडक्सन सकिएको छ, हामीसँग हुनुहुन्छ the very beautiful Pooja Sharma. स्वागत छ यहाँलाई, कस्तो लाग्यो त इन्ट्रोडक्सन?
हजुर, thank you so much. एकदमै राम्रो। यस्तो हुन्छ मान्छेहरूलाई आफ्नो तारिफ सुन्न पाउँदा एकदम खुसी लाग्छ, किनभने यही कसैले राम्रो भन्दैला कि भन्ने त हामी आस आफ्नो राम्रो काम गर्दै हिँड्छौँ नि, अनि खुसी लाग्छ, त्यही त हो नि।
हजुर, ओके। राम कहानी पछाडि होइन दर्शकले पनि धेरै मिस गर्नुभएको थियो, पूजा शर्माको इन्टरभ्यू आउनु पर्यो, पूजा शर्माको इन्टरभ्यू आउनु पर्यो भनेर धेरै कमेन्ट्सहरूमा नि आइरहेको हुन्थ्यो अरूको इन्टरभ्युजहरू हाल्दा पनि होइन। र फाइनल्ली आज उहाँहरूले देखिसक्नु भएको छ फ्रेममा आजको एपिसोडमा। र के भन्न चाहनुहुन्छ फर्स्टली आफ्नो फ्यान्सहरूलाई, आफ्नो वेल विसर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
धेरैजनाले अब तपाईँ युट्युबमा हाम्रो इन्टरभ्यूहरू हेर्न बानी परिसक्यो, पहिलाको पुरानो पुरानो इन्टरभ्यू हेरेर हामी बसिरहेको छौँ, प्लिज हुन्छ नि हामीलाई एउटा तपाईँलाई हेर्दा पनि कति खुसी लाग्छ भन्नुहुन्छ। अनि म त्यति साह्रो पनि मैले यति हुन्छ नि छाप छोडेको रहेछु भन्ने फिल हुन्छ। अब मैले हरेक फेरि मलाई माया गर्ने दर्शकहरू, मेरो शुभचिन्तकहरूलाई चाहिँ म एकदमै सम्झिने गर्छु क्या। अनि मलाई थाहा पनि हुन्छ, म हरेक मेरो माया गर्नेहरूको कमेन्ट पनि हेर्छु र मलाई कहिले पनि लाज लाग्दैन होइन। मेरो रिप्लाई ब्याक दिनु कतिले भन्छ नि, ए कतिलाई रिप्लाई दिइरहेको तिमीले भन्छ नि, त्यो त म होइन, किनभने उहाँहरू छ त म छु नि त। अनि म रिप्लाई पनि दिन्छु, उहाँहरूसँग बोल्छु, कतिले भेट्छु भन्दाखेरि पनि मैले लोकेसन म यहाँ हुन्छु आउनुहोस् भेट्नु भन्छु होइन। तर यो चिजहरू कहिलेकाहीँ चाहिँ के भइदिँदो रहेछ भने ए कस्तो इजी रहेछ हाम्रो यो के अरे पूजा त मजाले बोलिदिइहाल्दो रहेछ भन्नु, त्यही चिजलाई अब पोजिटिभमा त्यही चिजलाई पोजिटिभमा हेर्नुभयो भने खास मैले त उहाँहरूको मायालाई मैले रेस्पेक्ट गरेको, रेस्पेक्ट पनि गरेको र उहाँहरूसँग बस्नु र उहाँहरू एकछिन भए नि खुसी हुनुहुन्छ होइन, त्यो सोचिन्छ होइन।
मिसयुज गर्ने रेस्पोन्स
तर कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने त्यही चिज चाहिँ ब्याकफायर पनि भइदिँदो रहेछ क्या, ए यस्तो त रहेछ, हामीले त चिनेको, हामीले त भेटिसक्यो भनेर। अनि कहिलेकाहीँ चित्त दुख्छ क्या। हामी चाहिँ कस्तो भने उहाँहरूले माया गर्नुहुन्छ र हामी उहाँहरूबाट पुग्छ, तर त्यही चिजलाई पनि कतिपय चिजहरू सबैजना पनि एकदमै नराम्रो पनि भने कोही कोही चाहिँ नराम्रो खालको वेले पनि ट्रिट गरिदिनु हुँदो रहेछ क्या। भेटिसकेपछि मैले सुनेको हुन्छु नि त, ए यस्तो रहेछ यस्तो रहेछ, त्यसो नभनिदिनु होला, किनभने हामी त कस्तो छौँ भने जे हो त्यही नै त प्रेजेन्ट गर्ने हो नि, एक्टिङ त मैले फिल्ममा गर्ने हो नि त। अनि म चाहिँ खालको त्यस्तो छु।
तर पूजा शर्माजीको चाहिँ होइन एकदमै धेरै फ्यान फलोवर्स फेसबुकमा होस् या इन्स्टाग्राममा होस् या त युट्युबमा तपाईँको इन्टरभ्युजहरू नै सर्च गर्ने होइन, एकदमै धेरै फ्यान फलोइङ हुन्छ। र अहिलेसम्म चाहिँ एकदमै यो हुन्छ नि अब फिल्म इन्डस्ट्रीभित्र आए पछाडिको एकदमै एउटा फ्यानले मरिहत्तै गरेको टाइपको हुन्छ नि म्यासेज या त केही एक्टिभिटिजहरू, त्यस्तो कुनै छ भने आज सेयर गरिदिनुहोस्।
धेरै नै छ। अझ कतिपय चिजहरू त लड्नुहुन्छ क्या मेरो लागि भनेर लडेकोहरू देखेको छु। हरेक मेरो नराम्रो न्युजहरू आउँदाखेरि न्युजको अब त्यो चिजलाई होइन बरु उहाँहरूलाई नै गाली गरेर हुन्छ के। अनि कतिपय चिजले के भन्नुहुन्छ नि पूजाले चाहिँ गाली गर्न पठाएको क्या हुन्छ, तर जब कि मलाई थाहा हुँदैन होइन। अब कतिपय चिजहरू मलाई माया गर्नेहरूसँग म पनि क्लोज छु, जस्तै मेरो नामहरू लिनु पर्दाखेरि धेरैजना बहिनीहरू हुनुहुन्छ होइन, जस्तै मसँग एकदमै कन्ट्याक्टमै हुनुहुन्छ क्या, त्यो अब एकदमै माया गर्ने भएर। जस्तै मलाई नाम मेरो मनमा छट्ट आउँदैन, एउटा सोनाम भन्ने बहिनी छ होइन, एकदम माया गर्छ क्या हुन्छ नि मेरो, मलाई कसैले केही मात्रै भन्यो भने पनि मलाई टेन्सन मात्रै पनि ऊ रातभरि 3 बजीसम्म सुत्दैन, त्यस्तो खालको पनि बहिनीहरू छ। एउटा ग्रुप नै छ क्या, आरुसी भन्ने बहिनी छ, धेरैजना हुनुहुन्छ होइन। जस्तै युकेमा हुनुहुन्छ घाना दिदी, एल्ला दिदीहरू पनि यति माया गर्नुहुन्छ नि, अनि त्यो चिज पाउँदाखेरि चाहिँ एउटा खुसी लाग्छ क्या। अनि अहिले चाहिँ कस्तो भन्नाले म कोहीसँग छु, मेरो आफ्नो मान्छेहरू, मैले आफ्नो मान्छे भन्दा पनि मैले बनाएको मान्छेहरू राम्रो पाएको छु क्या। अनि मलाई फ्यान भन्दा पनि म फ्यामिली वेमा हेर्छु अनि खुसी लाग्छ। अनि जहाँ पनि जाँदाखेरि कसैले म खाइरहेको छु भने पनि म फोटो खिच्छु भन्दा म उठेर खिच्छु नै, किनभने उहाँहरूलाई हामीसँग खिच्दा त्यो खुसी त पाउनुहुन्छ नि, हो त्यही भएर।
हजुर, हजुर चाहिँ होइन कन्ट्रोभर्सीमा एकदम परिराख्नुहुन्छ, चाहेर होस् या नचाहेर होस् होइन कन्ट्रोभर्सीमा परिराख्नुहुन्छ। र भर्खरै एउटा स्ट्याटस पनि हाल्नुभएको थियो फेसबुकमा, त्यो स्ट्याटसको बारेमा चाहिँ के थियो हजुरले नै भनिदिनु होला।
मैले चाहिँ के भनेको थिएँ भने मलाई अब म अब आफ्नो फिल्म आउँदैछ, मैले प्रमोसनको लागि हिँड्नुपर्छ, हाम्रो एउटा एउटा जोडी हामी को एक्टर भइसकेपछि त्यो जोडीलाई हेरौँ हेरौँ भन्ने खालको त हामी अभियसली हुनुपर्छ। तर म सबै एक्टरहरूसँग मिल्छु र हाम्रो अब हुन्छ नि तपाईँहरू के हो अब टाइटलै के गरिदिन्छ भने पूजा पऱ्यो लभमा उसँग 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 भनेपछि हरेक एक्टरसँग एकजनासँग गरिदिनु भएको भए चाहिँ ल एउटा हो। अब सबैसँग त लभ गर्ने होइन नि त, मैले सबैसँग लभ पर्ने त होइन। लभ भनेको चिज त एउटा एकदम प्रिसियस चिज हो नि त होइन, कि एकजनासँग हुने चिज हो नि त। अनि मैले चाहिँ के भनेको उहाँहरूले यो टाइटल चाहिँ यस्तो नगरिदिनु होइन। अनि मलाई यो लभमा परेर पूजा भने चाहिँ के हुन्छ भोलि मैले अरू एक्टरहरूसँग काम गर्नु पर्ला, उहाँसँग पनि त मेरो एउटा जोडी जमिनुपर्छ होला, भोलि फिल्ममा हेर्दा मजा आउनुपर्छ नि त, केमिस्ट्री राम्रो देख्नुपर्छ।
केमिस्ट्री देखिनु पर्यो,
अनि यस्तो यस्तो टाइटलहरू लेख्दाखेरि चाहिँ मलाई एकदम नराम्रो लाग्यो। अनि जस्तै अब म र आकाश अब यस्तो मिल्छ होइन, अब ननस्टप त्यो टाइटलहरू के गरिदिएर हुन्छ। अस्ति पलसँग आउँदा ननस्टप त्यो टाइटल होइन, अनि प्रदीपहरू छ, त्यो गर्दा गर्दा मलाई एकदम इरिटेट भएँ क्या एक्चुली। अनि मैले फिल्ममा फेरि मैले कुनै एक्टरलाई पनि राख्ने होइन, त्यो भनेको डाइरेक्टरले गर्ने चिज हो नि त। अनि मलाई त्यो चिज चाहिँ मन नपरायो हो। अनि त्यो चिजले चाहिँ मैले चाहिँ स्ट्याटसमा चाहिँ थ्रु मैले भन्दा, तर त्यसमा मैले गाली खाएछु फेरि, पूजा यस्तै हो अब जोसँग पनि अब त्यो होइन क्या। मैले भन्न खोजेको चाहिँ म पनि त एउटा केटी मान्छे हो, म पनि एउटा मन हुन्छ नि त, जोसँग पनि त नगरिदिनुहोस्, एउटा गर्सँग गरिदिनुहोस्, एउटा चाहिँ हो भने चाहिँ ल त्यही त हो। तर हरेक पछि जस्तै अस्ति मलाई सोनामले के भन्यो, सोनाम तप्दैन हाम्रो मेरो को एक्टर, पूजाले के अरे रोजिन के अरे उसले कस्तो मजाले भन्छ, उसको टिबेटन वर्ड छ नि त, पूजाले रोजिन त त्यही त टिबेटन हिरो उसले कस्तो मजाले भन्छ क्या, होइन न के भनेको थियो उसले, मैले बिर्सेँ होइन।
हरेकमा हरेक एक्टर
अनि त्यो चिजहरू मैले रोजेको होइन नि त, मैले चाहिँ के भने मैले सुदर्शनजीहरूलाई हेल्प गर्ने हो क्या, को एक्टर कहाँ के नयाँ कायो भने छैन भन्ने।
ठिक छ छैन भनेर। हजुर
अनि त्यस्तो चिजहरूमा चाहिँ अनि अलिकति त्यस्तो नगरिदिनु भन्न चाहन्थेँ त्यति मात्रै।
अब त हाँस उठ्छ होला है, बानी परिसक्नुभयो त्यस्तो कुराले।
अहिले चाहिँ हाँस उठ्छ, तर धेरै टु मच भएपछि चाहिँ मैले लेख्ने हो, तर नत्र त
हजुर ओके, अब चाहिँ हामी पूजाजीसँग एउटा सानो एकदम रमाइलो गेम खेल्नेछौँ। यो गेमको नाम रहेको छ my first. यो गेममा चाहिँ तपाईँले आफ्नो लाइफको अहिलेसम्म गर्नुभएको सबै फर्स्ट एक्सपिरियन्सहरू सेयर गर्नुपर्ने हुन्छ आज। रेडी हुनुहुन्छ होइन?
ओके ओके स्योर।
फर्स्ट क्वेसन रहेको छ, पहिलो जब, हजुरको पहिलो जब।
मेरो पहिलो जब म एसएलसी दिने बित्तिकै मैले आइएनजिओमा काम गरेको थिएँ, होप फर the nation भन्ने होइन, त्यहाँ काम गरेको थिएँ। अनि त्यो चाहिँ मेरो ब्रान्च चाहिँ क्यानाडामा छ, त्यो नै हो मेरो फर्स्ट जब र म त्यही हो।
यसो लिने बित्तिकै कति रेस्पोन्सिबल छोरी हुनुहुँदो रहेछ त।
म त एकदमै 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 म किनभने सबै थोक मैले नै गर्नुपर्छ। अनि त्यही भएर म एसएलसी दिने बित्तिकै, अझ योभन्दा अगाडि त के भन्छ 9, 10मा त म डान्सहरू हुन्छ नि सानसानो नानीहरूलाई स्कुलमा के स्कुल ड्रेसहरू बाहिर बाहिर मैले सिकाउने गर्थेँ। त्यस्तो त्यस्तो सानैदेखि नै म कस्तो भन्नाले आफ्नो लागि खर्च चाहिँ आफै नै निकाल्ने गर्थेँ, त्यही नै हो।
फर्स्ट स्यालेरी भन्नु मिल्छ कति थियो?
मेरो फर्स्ट स्यालेरी आइएनजिओमा मेरो त्यति बेला 40,000 थियो फर्स्ट।
40,000।
तर अनि हाँस उठ्दो कुरा चाहिँ मेरो इन्डस्ट्रीको मा चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो गर्दाखेरि चाहिँ मैले 5,000 पाएको थिएँ फेरि इन्डस्ट्रीको कुरा गर्नुपर्दा। अनि मैले त्यसपछि अब म अफिसियली एउटा हिमाल टेलिभिजनमा काम गर्दाखेरि चाहिँ मैले पर एपिसोड मेरो हप्तामा फ्राइडे फ्राइडे आउँथ्यो, त्यसमा चाहिँ मैले पर एपिसोड 5,000 लिने गर्थेँ, एपिसोड एपिसोड भन्ने त्यो राम्रै हो। तर मैले इन्डस्ट्रीभन्दा बाहिर चाहिँ मैले धेरै कमाइरहेको हुन्थेँ।
सानोमा चाहिँ के सोच्नु भएको थियो बाल्यकालमा होइन, पूजा शर्माले के बन्छु भनेर सोच्नु भएको थियो पछि एउटा एम हुन्छ नि?
मैले बन्छु त म जहिले पनि, म त सबैलाई थाहा छ शाहरुख खानको एकदमै फ्यान हो, कपालै काटेर छोटै गरेर हिँड्ने मान्छे हो। जहिले पनि उसलाई देख्ने बित्तिकै टिभी समातेर रोएर बिहे गर्छु भन्ने शाहरुख खानलाई देख्ने बित्तिकै। अनि मैले फ्रेङ्कली कुरा गर्नुपर्दा उहाँको हरेक हुन्छ नि, उहाँले सिरियलदेखि स्टार्ट गर्नुभएको फिल्ममा जानु, अनि फर्स्ट फिल्म पनि एज अ सेकेन्ड रोलमा सेकेन्ड लिड भएर गर्नुभएको थियो। मैले त्यसरी उहाँलाई फलो गरेको। मैले अनि सिरियल पनि खेलेँ, सिरियल खेलेपछि त्यसपछि सेकेन्ड लिडमा एज अ एक्टर गरेँ, त्यसपछि मैले बल्ल अनि लिडमा गरेँ हुन्छ नि। म जहिले पनि उहाँसँग उहाँको फलो हुन्छ नि त्यस्तै पाराले दुःख गरेँ फलो गर्दै हिँड्थेँ।
उहाँकै पाथ फलो गर्दै हुनुहुन्छ।
अनि दुःख गर्दै अनि हाँस्दा पनि म छड्के पाराले हाँस्थेँ क्या पहिला पहिला एकदमै। अनि मलाई मेरो साथीहरूले एकदमै, अनि मैले लाइफमा अनि मेरो बर्थडे आयो भने मेरो साथीहरूले होइन शाहरुख खानको पोस्टर बाहेक केही पनि मलाई पठाउँदैन थियो क्या। अनि म त पूजा नै गर्थेँ भनौँ न, उहाँ जस्तै एउटा हुन पाऊँ। मलाई फेरि कस्तो हुनाले भन्छ नि केटीले त केटीको भन्छ होइन, तर उसको उहाँको चाहिँ मलाई हार्ड वर्किङ मन परेको क्या। आज ऊ त कसैको ब्याकग्राउन्डबाट आएको होइन नि त, आज किङ खान भनेर स्ट्रगलले आएको।
आफ्नै स्ट्रगलले।
अनि मलाई पनि त्यही नै भन्नु थियो, मेरो पनि कोही फ्यामिली एकदमै यहाँको इन्डस्ट्रीको त होइन नि त। अनि उहाँकै त्यो फलो गर्दै उहाँले गरेको मेहनतहरू त्यो नै मैले सिकेँ होला उहाँको चाहिँ, त्यही नै हो।
पहिलो सेलिब्रेटी क्रस
शाहरुख खान भनिसकेँ त।
नेपालबाट?
ए नेपालबाट चाहिँ मेरो फर्स्ट फिल्म मैले हेरेको भनेको करोडपति हो। मलाई भुवन सर र सुस्मिता केसी दिजूको चाहिँ मलाई एकदमै मनपर्ने जोडी र मेरो फर्स्ट फिल्म र कपाल होस् या एज अ एक्टर उहाँहरू चाहिँ एकदम मनपर्छ।
ओके, पहिलो फर्स्ट लभ, पहिलो माया?
पहिलो माया, ओ त्यस्तो यस्तो भयो, माया भनेको त्यस्तो डेन्जर अब त भएन होइन, तर पनि इन्फ्याचुएसन भनिन्छ नि, अब स्कुलमा सबैजना त्यसले पनि बोयफ्रेन्ड बनायो भने चाहिँ मैले नि के बनाउनु पऱ्यो भने, तर त्यो माया चाहिँ छैन, तर देखाउनको लागि साथीहरूको लागि चाहिँ वाला हुन्थ्यो। त्यो बेला क्लास 10 थिएँ, हाम्रो स्टोरी पनि अति रमाइलो छ क्या। क्लास 10 थिएँ अनि म बस स्टप हामी हुन्छ नि बस स्टपमा कुरेर बसिरहेको हुन्थ्यो, अनि उनीहरू चाहिँ अगाडि बसबाट आइसकेको हुन्थ्यो, अनि हामीलाई जिस्काउने होइन, जिस्काउँदा जिस्काउँदा एउटा रमाइलो, तर कहिले पनि त्यस्तो लामो वेमा त गएन, त्यही नै होला फर्स्ट। अनि अरूको बोयफ्रेन्ड छ भनेर देखेको भरमा चाहिँ हामी पनि अँ अँ भन्ने खालकोमा भइदियो, त्यस्तो भयो।
हो, मेरो पनि छ भन्ने टाइपको। फर्स्ट डेट गर्दाको एक्सपिरियन्स कस्तो थियो?
फर्स्ट डेट गर्दा मेरो त त्यस्तो डेट सम्झिने खालको त कुनै पनि केही पनि त छैन होइन, त्यस्तो खालको।
इफ फर्स्टै याद हुँदैन भने पनि लेटेस्ट डेट कोहीसँग गएको एकदमै रमाइलो?
लेटेस्ट डेट मलाई अहिलेसम्म त्यस्तो हुन्छ नि, मलाई त्यस्तो सरप्राइज पनि कसैले त्यसरी दिएको छैन होइन, अनि कहिले पनि लाइफमा कुनै पनि हुन्छ नि त्यस्तो खालको नै भएन क्या, किनभने म आफूले नै अरूलाई बेसी सरप्राइज दिने भएर होला कि मलाई चाहिँ सरप्राइज मैले त्यति धेरै त
द्याट आएको छैन। अडियन्सले याद गर्नु होला यो कुरा चाहिँ होइन, पूजा शर्मालाई अहिलेसम्म डेटको अफर आएको छैन, यस्तो सरप्राइज कसैले दिएको छैन।
दिएको छैन। अँ
छैन त्यसो भए कुनै त्यस्तो याद?
अहिले अब अहिलेको कुरा गर्नु पर्ने त्यस्तो त छैन होइन, तर हुन्छ होला हेरौँ।
इफ होइन, इफ कोही एक्टरसँग चाहिँ डेटमा जानु पऱ्यो, एकदम टाइम स्पेन्ड गर्नु पऱ्यो, क्वालिटी टाइम होइन स्पेन्ड गर्नु पऱ्यो र उहाँलाई अझै बेसी चिन्न मन छ भने चाहिँ त्यो एक्टर को होला?
उहाँलाई बेसी चिन्नु छ भने मलाई चिन्नु नै, मलाई चिन्नु नै छ, मैले जति चिनेको छु नि म त्यो नै काफी छु।
हजुर, यसो गफ गाफ। हजुर, कसैलाई अझै चिन्न मन छैन बेसी?
मलाई चिन्नु मन छैन, मन छैन। अहिले जे छ नि मेरो लाइफमा के चलिरहेछ नि त्यो नै ठिक छ, चिन्नु छैन।
ओके, फर्स्ट प्लेन चढ्दाको एक्सपिरियन्स?
ए यस्तो थिएँ, यो पुरै सिट छ नि, अब ला अब उठ्यो उठ्यो यो चाहिँ याद छ मलाई, किनभने त्यो मलाई अब कस्तो त्यो रोटी पिङहरू हामी यहाँ खेल्न जाँदाखेरि मलाई सानो बेला याद छ क्या, अनि फास्ट लग्यो नि त, अनि च्वाट टेक अफ हुँदाखेरि त यही भएको थियो मलाई, यही न यो पुरै रातो भएको थियो।
एक्सप्रेसन यही थियो डरले। ओके, फर्स्ट फ्यान मुमेन्ट, कोही फ्यानले चाहिँ एकदमै अबै पूजा शर्मा भनेर एकदमै हुन्छ नि यस्तो म हजुरको एकदम ठुलो फ्यान हो भनेर देखाएको फर्स्ट हुन्छ नि, फर्स्ट याद भएको?
मलाई याद छ, एउटा सानो भाइ छ, म टिभी फिल्ममा एउटा प्रोग्रामको लागि म गएको थिएँ, म लाइभ सकाएर म फर्किँदाखेरि ठ्याक्कै त्यो भाइ बिचरा थाप्तालीमा बस्दो रहेछ, कुद्दै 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 आएर मैले मेरो लाइभ देखेर टिभीमा देखेर मलाई देखेर भेट्न म त्यहाँ आएर त्यो भाइले माया गरेको देखेर म आँखाबाट आँसु मेरो आयो क्या।
भेट्नलाई? हजुर, फर्स्ट।
अनि फर्स्ट नै त्यही होला मेरो, त्यो भाइ नै यति राम्रो छ मलाई। अहिले त मेरो हरेक फिल्ममा म कति बजी कहाँ जान्छु के छ म ऊ आइहाल्छ होइन, त्यो भाइलाई चाहिँ नोटिस भइहाल्छ, त्यो हुलमुलमा ठ्याक्क उभिरहेछ भने नोटिस हुन्छ त्यस्तो खालको। अनि त्यो भएर त्यो भाइ चाहिँ मलाई किनकिन I don't know यहाँभित्र बसेको छ, मनमा बसेको छ, एकदमै राम्रो, त्यो चाहिँ याद आउँछ मलाई।
ओके, फर्स्ट पहिलोपटक होइन कन्ट्रोभर्सीमा, एकदम अनावश्यक कन्ट्रोभर्सीमा पर्दाको रियाक्सन के थियो? फर्स्टमा आफ्नो बारेमा केही अनावश्यक देख्नुभयो नि त्यो बेला कस्तो रियाक्सन दिनुभएको?
मलाई चाहिँ सबभन्दा कन्ट्रोभर्सीमा नराम्रो लागेको चाहिँ मलाई त्यति बेला मैले लकले के अरे तपाईँलाई लक्की एक्टर को लाग्छ भन्दा मैले भुवन केसी र अनमोल केसी भनेको थिएँ। अनि त्यति बेला चाहिँ खास के भन्नु लक्की होइन, नेपालीमा उनीहरूले चाहिँ के सोध्यो भने भाग्यले चलेको भन्ने। अनि मैले चाहिँ के सोच्थेँ भने भाग्यले चलेको होइन, मैले चाहिँ इङ्ग्लिसमा त्यसलाई ट्रान्सलेट आफैले गरेँ क्या, लक्की खालको लक्की त मलाई को लाग्ने भने भुवन दाइ र अनमोल केसी लाग्ने, किनभने यस्तो लक एउटा जे भने लक चाहिन्छ क्या हरेक चिज केही काम गर्न मेहनत त गर्नै पर्छ तर लक।
एकदम हजुर हजुर, लकले साथ दिएको टाइपको।
तर त्यो टाइममा चाहिँ I think सुस्मिताले बुझ्नुभयो कि के हो, कसले अब के कुरा लगाइदियो, त्यो टाइममा एकदमै चित्त दुखेको, किनभने मलाई सुस्मिता दिदी त्यति मनपर्ने एक्ट्रेस सायद मेरो कमै होला, किनभने उहाँको फर्स्ट फिल्म मैले हेरेको होइन। त्यो टाइममा चाहिँ त्यो मुस्किँदाखेरि चाहिँ यति चित्त दुखेको, यति चित्त दुखेको। तर पनि अस्ति मेरो भाइ, तर भगवान्ले होइन बाई मिस्टेकले सुस्मिता दिदीको फोनमा मेरो फोन गइदियो क्या, तर म बोल्न पाएँ क्या पछि चाहिँ। अस्ति भर्खर कुरा हो, उहाँ अहिले यहाँ हुनुहुन्छ नि थाहा छैन। अनि मिस्टेकले मैले खास अरूलाई गरेको, सुनिता दिदीलाई फोन गएछ क्या, हेलो भनेर त उहाँको स्वर चिनिहालेँ। म त बोल्छु, मलाई त केही फरक पर्दैन, दिजु कस्तो होइसिन्छ, सन्चै होइसिन्छ, अनि मजाले बोलेँ क्या म। तर म त्यसपछि बल्ल म शान्त पाएँ, मिस्टेकली भयो नि फोन गयो तर बोल्नु पाएँ क्या। र मिसअन्डरस्ट्यान्डिङ थियो, हामी भेट्दाखेरि हामी बोल्दैन थियो नि त, अलिकति डर लाग्थ्यो, अब त्यस्तो भयो। तर मिस्टेकली त्यो फोन जाँदाखेरि पनि राम्रै लाग्यो क्या मलाई। अनि त्यसपछि त अहिले त ठिक छु म।
ओके, पहिलोपटक होइन कुनै स्टारलाई आफू यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि कुनै आफ्नो फेभरेट स्टार या त कुनै स्टारलाई भेट्दाको फर्स्ट एक्सपिरियन्स के थियो त्यो?
यही थियो। म आर्यन दाईको एकदमै होइन, आर्यन दाईको त्यो अब एज अ लभ स्टोरी एक्टरमा चाहिँ मलाई एकदमै अब फिल्म सबै हेरेको होइन त्यति बेला। अनि के हो माया उहाँको हेरेर म एकदमै मन पराएको थिएँ क्या। अनि त्यसपछि म हिमालयमा अनि प्रेसका भन्ने साथी थियो, अनि हेर्नु आज म खास म चाहिँ कस्तो भन्दा प्रेस मिटहरू त्यो जाने खालको, म चाहिँ कस्तो अर्कै सो गर्ने मान्छे हो क्या। अनि मैले प्रेसका मेरो साथी थियो, ओ हेर्नु आज आर्यन सिग्देलको छ अरे, म जान्छु नि आज यार यो प्रोग्राममा भनेर होइन, अरू जानुपर्ने थियो, म गएँ बुमसुम लिएर होइन प्रोग्राम खिच्नुको लागि। अनि आर्यन दाइ त्यहाँ देखेँ क्या, देखेर पुरै हुन्छ नि त्यो हात कापिसकेको थियो क्या आर्यन दाइ त्यहाँ देखेर।
आफूलाई मन परेको एक्टर भेट्दा?
अनि त्यसपछि क्वेसन सोद्धाखेरि पनि कस्तो लाज लागेको होइन, अप्ठ्यारो लागेको। तर जहिले पनि मैले रेस्पेक्ट चाहिँ उहाँलाई के छ भने त्योभन्दा एज अ एक्टर चाहिँ मलाई एकदम मनपर्ने। अनि फर्स्ट टाइम उहाँसँग काम गर्न पाउँदा मैले आज जति सिकेँ नि, एउटा म साथी भन्दाखेरि म आर्यन दाइले धेरै नै मलाई सिकाएको। जो नयाँ छ नि, नयाँलाई चाहिँ आफ्नो बनाउन चाहिँ मैले सिकेको चाहिँ आर्यन दाईबाटै हो। यति साह्रो म त आर्यन दाईसँग म आज मात्रै भेटिरहेको छु, कस्तो माया गर्नु भएको भन्दा त्यो माया तर खास के रहेछ भने उहाँको सेल्फिस के रहेछ भने भोलि स्क्रिनमा राम्रो देखिन्छ, बुझ्नुभयो नि।
हजुर,
अनि ओहो हामी कलाकारले सिक्नुपर्ने चिज चाहिँ यो रहेछ भनेर। अनि त्यही भएर जहिले पनि जुनै एक्टरसँग पनि म अहिले चाहिँ मिलिहालिदिन्छु क्या, गइदिइहाल्छु। जस्तै सोनामसँग म अब सोनाम बाहिर थियो फिलिपिन्समा होइन, म च्याट गर्थेँ क्या, च्याट गरेर मसँग यति नजिक बनेँ नि उसलाई अहिले मसँग अब हामी भेट्दाखेरि कम्फर्टेबल भयो क्या सोनामलाई।
कम्फर्टेबल हो, कम्फर्टेबल बनाउनुहुन्छ,
अहिले सोनाम मसँग मजाले बोल्छ, किनभने म मेरो पनि त्यो त सेल्फिस छ, किनभने भोलि पर्दामा सोनाम पनि राम्रो देख्नु पऱ्यो, म पनि राम्रो देख्नु पऱ्यो नि त।
राम्रो देख्छ। हजुर,
अनि त्यो म चाहिँ त्यो चिजहरू चाहिँ मैले राम्रो चिज चाहिँ मैले आर्यन दाईसँग सिकेको चाहिँ यो नै हो यो। तर अब कस्तो भइदियो भने पूजा सबैसँग त्यो टाइपको वेले चाहिँ रिलेसनसिप होला भनेर सोच्नुहुन्छ, तर त्यो होइन खास। त्यो चाहिँ के भन्छ, म मेरो सेल्फिस, मेरो भोलि काम राम्रो देखोस्, मेरो दुइटाको स्क्रिनमा राम्रो जोडी देखोस्। कस्तो भन्नाले अब काम गर्दा I contact पनि गर्न सक्यो भने गाह्रो हुन्छ क्या।
गाह्रो हुन्छ।
मलाई आकाशसँग त्यस्तै भएको थियो, 3 दिन त हामी नि I contact गर्न सकेको थिएन क्या, मैले कति टेक लिएको थिएँ क्या,
अनि त्यो अक्वर्ड फिल भएपछि त फिल्ममा पनि त कस्तो देखिन्छ नि होइन, केमिस्ट्री देखिँदैन।
हुन्छ नि त। त्यही भएर त फर्स्ट फर्स्ट सिनमा त अनि आकाश र मेरो राम्रो भएको थिएन क्या। अनि पछि पछि कस्तो भयो होइन, पछि म मिल्न थालेँ, आकाशसँग मिल्न थालेँ, त्यसपछि त जे पनि हेरेको छ, जे पनि बोलाएको छ, दुईजना यति मजाले मिल्यो क्या। अनि त्यो भएपछि चाहिँ पर्दामा सजिलो हुन्छ क्या। अनि तर त्यो चिजलाई चाहिँ नेगेटिभ नलानु। मैले खास यो चाहिँ आफ्नो कामको लागि आफ्नो स्वार्थ नै हो भन्छु म, किन र राम्रो स्वार्थ फेरि, नराम्रो स्वार्थ होइन, पोजिटिभ स्वार्थको लागि चाहिँ।
हो, राम्रो पोजिटिभ सर्ट। हजुर, ओके, जे होस् क्ल्यारिफाई गर्नुभयो होइन त आज?
धेरै बोलेँ है।
होइन, बोल्नु भएको छैन, एकदम मलाई सुन्दर रमाइलो लागिरहेछ क्या एक्सपिरियन्सहरू
होइन, मलाई चाहिँ कस्तो भन्नाले बोलेपछि त्यो पुरै हुन्छ नि भन्नुपर्छ क्या, आधी भनेपछि ला के भन्यो भन्ने हुन्छ, क्ल्यारिफाई नै।
पुरै होइन, क्ल्यारिफाई पुरै। फर्स्ट ब्रेकअप एक्सपिरियन्स
होइन, कसैले अब ब्रेकअप भइरहेछ भने तर त्यो चिजलाई चाहिँ अब तिम्रो भाग्यमै लेखेको थिएन भन्ने चाहिँ सोध्छु क्या म। मैले भन्छु नि, तिमीसँग त्यो केटाको बिहे हुनु छ भने नि ऊ कहाँ पुगेर घुमेर आएसम्म नि बिहे हुन्छ क्या, तिम्रो लेखेकै छैन भने त्यो घर छिमेकीको केटा पनि हुँदैन।
लेखेको छ भने
अनि म चाहिँ कस्तो भने कहिले पनि मेरो ब्रेकअपमा चाहिँ म एकदमै सिरियस भएर रोएर मलाई यही चाहिन्छ भन्ने चाहिँ मेरो अहिलेसम्म कोही पनि त्यस्तो छैन। छैन छैन त्यस्तो केही पनि। म चाहिँ एकदमै प्र्याक्टिकल, ल ठिकै छ अब लेखेकै रहेनछ छैन it's okay होइन भन्ने खालको हुन्छ।
थिएन भने छैन।
तर त्यो कहिले पनि म सिरियस त्यस्तरी त गएन कहिले।
ओके, पूजा शर्माको नजरमा चाहिँ होइन एउटा पर्फेक्ट म्यान, बिहा गर्नु पछि बिहा गर्ने उयो भए पछाडिको त्यति बेलाको पर्फेक्ट म्यानमा हुनुपर्ने क्वालिटिजहरू चाहिँ के हो त?
मलाई त पर्फेक्ट केही चाहिँदैन होइन, जस्ट उसले माया गरिदियोस्, मलाई त्यो डिच हुन्छ मेरो पछाडि नराम्रो कामहरू नगरोस्। मलाई क्लियर मान्छे मनपर्छ, एकदमै क्लियर सफा, एउटा उसको बारेमा सफा मनको भन्दा नि क्या त्यो उसले के गरिरहेछ म ऊ नहुँदा पनि म उसँग ट्रस्ट गर्न सकौँ क्या होइन, ऊ टाढै छ तर पनि ऊ ठिक ठाउँमा छ भन्ने ट्रस्ट गर्न सकौँ। त्यो केटा भएपछि मलाई यति भए पुग्छ, मलाई अरू केही पनि चाहिँदैन। मेरो पछाडि उसले केही नगरोस्, मेरो पछाडि बरु मलाई माया गरोस्, अगाडि गाली गरोस् उसले होइन, मेरो अगाडि त यस्तो छस्, तैँले यस्तो नराम्रो काम गरिस् बरु भन भोलि म सुधार्छु, तर मेरो पछाडि छुरी हाल्ने काम चाहिँ नगर, त्यस्तोवाला केटा चाहिँ मलाई चाहिँदैन। त्यही नै हो।
ओके, एउटा कहिले काहीँ होइन कहीँ जाँदा एउटा राम्रो ह्यान्डसम एउटा केटा देख्नुभयो भने फर्स्ट के नोटिस गर्नुहुन्छ?
फर्स्ट मेरो चाहिँ नोटिस यसो तलदेखि माथि हेर्छु होइन, टाइपको हुन्छ मेरो चाहिँ।
फर्स्ट नोटिस के गर्नुहुन्छ?
कहिले पनि फर्स्ट जाने बित्तिकै मलाई चाहिँ इम्प्रेसन चाहिँ अनुहारले लुगाले हुँदैन, मेरो चाहिँ कस्तो हुनाले बोलीले र यो मान्छे कस्तो कस्तो छ अरे ट्रिट गर्छ, अनि त्यसपछि त्यो सङ्गत भइसकेपछि चाहिँ अनि त्यसको थाहा हुने हो, त्यति मात्र।
कस्तो बोल्छ, कसरी ट्रिट गर्छ, अरू हेर्नु।
त्यो देख्ने बित्तिकै चाहिँ मलाई केही पनि हुँदैन, केही पनि हुँदैन।
ओके, एकदमै नबिर्सिने पहिलो झगडा
ओ my God, त्यो त कलेजकै होला, कलेजमै छ।
कस्तो कस्तो के थियो अलिकति भन्नु मिल्छ?
कलेज भन्दा नि अझ उसको होला, क्लास 9मा पढ्थ्यो होला। मेरो साथीहरू पुरै केटा जस्तो, केटी तर सबै केटा जस्तो, म पनि केटा जस्तो होइन, एकदमै यस्तै एकदम हङल्याङ हङल्याङ लुगा लाउने।
टम बोइज टाइपको
अनि आज मेरो साथीको एउटा केटासँग झगडा, केटीसँग झगडा परेछ। म चुप लाएर बसिरहेको थिएँ होइन, ओए आज मलाई एकजनाले यस्तो गर्यो भने कसले के गर्यो भन्छ, ए हिँड हिँड
ग्याङ भएर
अनि ढुङ्गै ढुङ्गा बोकेर होइन झ्यालमा ढुङ्गा हान्नु गएको कि त्यो केटी। मेरो साथीलाई त्यो गर्यो भने हामी 4-5 जना थियो, नखुमा हामी धेरै नखुमै हुन्थ्यो क्या, नखुको वरिपरि हुन्थ्यो होइन।
सबले सपोर्ट गर्ने।
अनि मेरो साथीलाई कसले के गर्यो भने चाहिँ त हामी पुरै केटीहरू ढुङ्गा हान्न गएको, राति हुँदो फेरि होस्टेल पनि बस्थ्यो फेरि सुन, अनि त्यसरी भागेर हान्नु गएको थियो। त्यो चाहिँ म बिर्सिन्न
एकदम निडर टाइपको हुँदो रहेछ है पहिलादेखि नै।
एकदमै। होइन यस्तो हो क्या, नराम्रो काम नगर्नु, नबिराउनु, तर आफ्नो मिस्टेक छ भने त्यो चिजलाई चाहिँ क्लियरिफाई गर्न जानु, म चाहिँ त्यो चाहिँ एकदमै अगाडि हो। फेरि
ओके, त्यसो भए पूजा, अर्को क्वेसन रहेको छ होइन, पूजा शर्माजीको चाहिँ फर्स्ट एक्टिङ एक्सपिरियन्स, फर्स्ट फिल्ममा होइन, फर्स्ट सर्ट if याद छ भने?
फर्स्ट सर्ट त सुगम दाईसँगै हो। सुगम दाई चाहिँ हाम्रो स्कुल पाठशाला भन्नु पर्ने होइन, यस्तो थियो हाम्रो स्कुल। सुगम दाईलाई हेर्नै नसक्ने, दाई बिचरा मलाई हेर्दै हुनुहुन्छ, म पाठशाला अरे। अनि दाइले म अनि अहिले भन्नुहुन्छ नि, पूजाले मलाई एउटा प्रेसमिट पनि याद छ होला, पूजाले मलाई निहुरेर मात्रै हेर्थ्यो, स्ट्रेट त मलाई उसले कहिल्यै हेर्न सक्दैन, तर अहिले चाहिँ बरु काम गर्न थालेँ, एउटा प्र्याक्टिकल भयो नि त, सुगम दाई हेर्छु न भन्छु नि त अहिले त। त्यति बेला त नि यस्तो थिएँ। अनि सुगम दाईले मलाई भन्छु आज भन्ने गीत त मलाई बर्थडे गिफ्ट दिनुभएको, उहाँले मेरो लागि गाइदिनु भएको थियो, त्यो कहिले पनि बिर्सिनँ। सुगम दाई त मेरो लागि एउटा लक्की चार्म र मेरो फर्स्ट सुरुवात स्कुल पाठशाला भनेपछि मेरो फर्स्ट सर्ट पनि सुगम दाईसँग।
हजुर, ओके, एकदमै रमाइलो भयो यो गेममा होइन, एकदमै खुलेर भन्नुभयो र खुलेरै बोल्नको लागि नै चिनिनुहुन्छ होइन पूजा शर्माजी। Thank you so much, एकदमै रमाइलो भयो। र जाँदा जाँदै एउटा लास्ट क्वेसन होइन, तपाईँको नेक्स्ट प्रोजेक्ट सम्हालिन्छ कहिले मनको के हुँदैछ?
सम्हालिन्छ कहिले मनको, अब छिटै नै प्रेसमिट हुँदैछ र अब सबैको भिसा लागिसकेको छ, अब त्यसको लागि नै तयारी छौँ। योपालिको चाहिँ अलिकति रमाइलो, अझै तपाईँहरूलाई योपालि डिफ्रेन्ट जुन चाहिँ पूजालाई मिस गर्नुभएको थियो त्यो पूजा फेरि रि हुन्छ जस्तो लागिरहेको छ मलाई। अनि रमाइलो छ योपालिको चाहिँ एकदमै, तर च्यालेन्जहरू धेरै छ। अब सबैले मन पराउनु भएको हाम्रो जोडी आकाश, पूजा अनि सोनाम। सोनाम यति डाउन टु अर्थ छ होइन, जस तपाईँहरूले एकदम मन पराउनुहुन्छ। हामी तिनजना सँगै आउनेछौँ, यही बसेर तपाईँले नै होइन रमाइलो गर्नुहुनेछ। र योपालि अब एज अ रिपिट म आकाशसँग हुन्छ नि, यो चाहिँ कस्तो भन्नाले अडियन्सको माया डिमान्ड पनि भयो र सुदर्शनजीले एउटा राम्रो एक्टर। फेरि हामी चाहिँ कस्तो छ भने अस्ति मैले एउटा कुन चाहिँ प्रेस मिटमा मैले भनेको थिएँ, जहिले पनि मैले काम गरेको एक्टरसँग चाहिँ एकचोटि फेरि रिपिट म जहाँ पनि गरेको हुन्छु, तर उसले गर्नु नगर्नु उसको हातको कुरा हो होइन। जस्तै अब आकाशसँग कुरा भयो, हामीले जस्तै आकाशले अर्को फिल्म गर्न आँटेको थियो, त्यो गर्दा हामीले उहाँलाई भेटेर ऊ बिजी थियो, अनि मैले हामी सबै कुरा मिलाएर के के गरेर अनि बल्ल हामी, किनभने जहिले पनि आफूले गरेको एक्टरलाई चाहिँ सम्झिने गर्छौँ नै, अब उसले गर्ने नगर्ने। तर आकाशले जहिले पनि के भने म सुदर्शनजीसँग त दाई मलाई यति धेरै आज रामकानले मलाई यति धेरै गर्यो, उसले आफै पनि भन्छ। अनि अब हामीसँग छौँ, फेरि गर्दैछौँ र एकदमै मन पराएको जोडी हो होइन, त्यो जोडी फेरि आउँदैछ र योपालि फेरि अर्कै बेला आउँदैछ होइन, अब त्यसको लागि वेट गर्नु होला।
बिस्तारै फ्यान्सहरूले पनि वेट गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ। र योपालि चाहिँ है दुईजना एक्टरले मन सम्हाल्दै हुनुहुन्छ त्यसो भए पूजाजीको।
सम्हाल्दै हुनुहुन्छ। फेरि दुइटै यति सोझो, दुइटै यति ज्ञानी छ होइन। मलाई अब त्यो काहीँ अब हामी स्क्रिप्टको लागि बस्छौँ नि त, यसो हेर्छु मेरो हिरो कति सानो कति क्युट छ भनेर चाहिँ होइन। सोना पनि त्यस्तै मायालु छ क्या। अनि अहिले फेरि अब कहिले आउँदैछ बिचरा, कामको बिजी, एकदम बिजी छ। म त कहिले खान्छु तिमी फिल्मै नै खेल्न यस्तो बिजी छौ भनेर जिस्काइरहेको हुन्छु, तर अति क्युट छ, दुवैजना सोझो छ, दुवैजना राम्रो छ, प्राउड गर्दैछु, राम्रो राम्रो टिमसँग काम गरिरहेको छु। र सुदर्शनजी एज अ डाइरेक्टर जहिले पनि एउटा रेस्पेक्ट गर्ने मान्छे म, उहाँसँग काम गर्दा जहिले पनि नयाँ नै फिल हुन्छ, काम गरिरहेको फिल हुँदैन, एक्साइटेड हुन्छ र अडियन्सहरू पनि एकदमै वेटेडमा हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अहिले नै ट्रेलर,
एकदमै एक्साइटेड हुनुहुन्छ अडियन्सहरू, अहिलेदेखि नै सम्हालिन्छ कहिले मनको एकदमै चर्चा छ।
अहिले नै एकदमै, अनि अहिले नै ट्रेलरहरू बनाउन थाल्नु भएको रहेछ, मैले हेरिरहेको थिएँ युट्युबमा होइन। खुसी लाग्छ, यति धेरै माया गर्नुभएको छ होइन। हामीले पनि तपाईँहरूलाई त्यो माया सम्हालेर राख्नेछौँ होइन, त्यही नै हुन्छ।
ओके, लास्टमा जाँदा जाँदै होइन पूजाजीलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो जुन लाइन छ नि सम्हालिन्छ कहिले मन, सुगमजीको एकदमै पपुलर सङ होइन, थोरै केही गाइदिनुहोस् न।
यो सम्हालिन्छ कहिले मनको यो गीतको पनि एउटा स्टोरी नै छ, त्यो पछि भन्छु, अहिले धेरै बोल्यो भने मजा पनि आउँदैन होइन। ओके, यो गीतको है। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अथालिदिन्छ।
वा, how sweet.
मेरो फेभरेट यो स्टोरी यति लामो छ
कतिको सुन्नुहुन्छ यो गीत? सेयर पनि गरिराख्नु भएको थियो मैले देखेँ, सम्हालिन्छ कहिले मन एकदमै मनपर्ने गीत भनेर सेयर पनि गर्नुभएको
होइन, यसको आफ्नो पर्सनल स्टोरी छ, तिमीलाई म भेटेर तिमीलाई भन्छु, त्यसको लागि चाहिँ फेरि अर्को एपिसोड भओस् या जुनै इन्टरभ्यू हामीलाई कुर्नु होला, अनि त्यो मजा पनि आउँछ नि त, अनि यसको लागि म भन्छु।
एपिसोड कुर्नुहुन्छ भ्युवर्सहरू। हस्, thank you so much पूजाजी, एकदमै रमाइलो भयो है, हामीलाई टाइम दिनुभयो यति बिजी हुँदा हुँदै पनि, thank you so much भन्न चाहन्छु यसको लागि।
हस्, thank you so much, love you.